प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा निर्वाचन गर्न विभिन्न दलहरुसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा नागरिक समाजका अगुवाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्की सरकारले ट्याक्टु संवाद मार्फत विभिन्न दलहरुसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको हो। नागरिक समाजले आफ्नो प्रभाव प्रयोग गरी सबै दलहरूसँगलाई प्रक्रियामा फर्काउन सहयोगका निम्ति उहाँले अपिल गर्नुभयो। त्यस्तै उहाँले फागुन 21 गतेको निर्वाचन केवल वर्तमान सरकारको राजनैतिक निर्णय वा इच्छा नभई संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व भएको जिकिर गर्नुभयो। उहाँले निर्वाचनको वैधानिक आधार स्थापित गर्न र लोकतन्त्रलाई सही मार्गमा फर्काउन दृढतापूर्ण सरकारको साथमा उभिन अनुरोध समेत गर्नुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो र मितव्ययी बनाउन, विगतको मुद्दा र अनावश्यक कर्मचारी भर्ना सम्बन्धी बदनामी रोक्न कडाइका साथ निगरानी गरिने जानकारी गराउनु भएको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आज नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग अहिले सरकारले गरिरहेको काम, खास गरेर चुनावको सन्दर्भमा के कति प्रगति भयो, कस्ता खालका कामहरू भइरहेछन्, यो विषयमा सुशासन भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ नि एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनुपर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ र यसमा सल्लाहहरू पनि दिनुभएको छ। र एक हिसाबले भन्दाखेरि उहाँहरूसँगको नागरिक समाजसँगको चाहिँ खास गरेर आजको जुन छलफल भएको छ यो छलफल चाहिँ राम्रो र उपलब्धिपूर्ण भएको म यहाँहरूलाई निवेदन गर्छु। नागरिक समाजको तर्फबाट जुन कुरा उहाँहरूलाई अलिकति कन्फ्युजन थियो, वार्ता भइरहेको छैन कि औपचारिक मात्रै भइरहेको छ कि भन्ने कुराहरू, त्यसो होइन। हामीले औपचारिक रूपमै पनि अनौपचारिक रूपमै पनि निरन्तर वार्ता गरिरहेका छौँ भनेपछि यसमा उहाँहरूले सन्तुष्टि व्यक्त गर्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने सुरक्षाको प्रबन्ध पनि अहिले खास गरेर नेपाल प्रहरीमा अब नेतृत्व परिवर्तन भएको अवस्था छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षासँग सम्बद्ध सबै निकायहरूको अहिले मोरल हाई भएको अवस्था छ र उहाँहरू चाहिँ चुनावमा सुरक्षा दिन तयार हुनुहुन्छ र उहाँहरूले त एक खालको त्यो रोड म्यापै बनाइसक्नु भएको छ। त्यो यति एडभान्स रोड म्यापहरू तयार बनाउनु भएको छ कि अहिलेको अवस्थामा सजिलोसँग चुनाव गर्न र चुनावको सुरक्षाको वातावरण दिलाउन सफल हुन्छौँ भन्ने कुराहरूको प्रतिबद्धता उहाँहरूबाट आएको छ। थप एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश त चुनावमा होमिसक्यो नि।
निर्वाचन आयोगमा दर्ता भएका नयाँ तथा पुराना दलसँग निर्वाचन केन्द्रित छलफल गर्ने तयारी भएको बताउनुभयो। छलफलमा सहभागी नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्रीले कुनै पनि अवस्थामा तोकिएको समयमा नै निर्वाचन गराउनेमा प्रतिबद्ध देखिएको बताउनुभयो।
अन्तरिम सरकारका जिम्मेदारीहरू के के हुन्, अन्तरिम सरकारले के के गरिरहेको छ भन्ने विषयमा उहाँले विस्तृत रूपमा हामीले सुनाउनु भयो। हामीले आफ्नो यो भ्रष्टाचार निर्मूल बारेमा, सुशासन बारेमा, सुरक्षाको बारेमा, निर्वाचनको तयारीको बारेमा, राजनीतिक दलहरूसँग संवाद गर्ने बारेमा के के भइरहेको छ भन्ने बारेमा हामीले जिज्ञासा राख्यौँ र समग्रमा सुन्दाखेरि अन्तरिम सरकारले खास गरेर निर्वाचन प्रक्रियाको निम्ति राम्रै काम गरिरहेको हो कि भन्ने हामीलाई आभास भयो। घाइते र तिनका परिवारहरू, जेनजी समूहदेखि लिएर समाजका विभिन्न पक्षहरूसँग हामीले संवाद गरिरहेको छौँ र राजनीतिक दलहरूसँग पनि अलिकति व्यापक रूपमा चाहिँ हामीले संवाद गरिरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामीमध्ये धेरैको जोड चाहिँ केमा रह्यो भने चुनाव लड्ने राजनीतिक दलहरूले हो। राजनीतिक दलहरूको सहभागिता नभइकन सहमति नभइकन चुनाव हुँदैन। त्यसैले प्रधानमन्त्रीले खास गरिकन राजनीतिक दलहरूसँग निरन्तर सघन संवाद गर्ने विषयमा, केही असमझदारी भएमा असमझदारी हटाउने विषयमा, केही तितोपना भएदेखि त्यसलाई सफा गर्ने विषयमा धेरै प्रयत्न गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकार गर्नुभयो जस्तो लागेको छ।
प्रधानमन्त्रीसँगको छलफलपछि आफूहरूलाई निर्वाचन गर्न सरकार तत्पर रहेको आभास भएको उहाँले बताउनुभयो। छलफलमा इन्द्र अधिकारी, सुबोध राज प्याकुरेल, जेबी विश्वकर्मा, केदार भक्त माथिमा, स्टेला तामाङ, विद्याधर मलिक, विजयकान्त कर्ण, गेजा शर्मा लगायतको उपस्थिति रहेको थियो।